आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगति उन्नतिका लागि हार्दिक मंगलमय शुभकामना अर्पण गर्छु। भगवानको शुभाशीष तपाईलाई मिलोस्, तपाईको शरीर स्वस्थ, तपाईको मनमा ताजगीपूर्ण, मनमा शान्ति सधैँभरि छाइरहोस्, यो शुभेच्छा तपाईलाई प्रकट गर्छु। तपाईको स्वास्थ्य नै धन हो, तपाईको मनको शान्ति नै सबैभन्दा ठुलो चयन हो। सबभन्दा पहिला हामीले यो कुरालाई स्वीकार्न नसक्दा, यो कुरालाई बुझ्न नसक्दा धनको पछाडि दौडिँदा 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 सुखको पछाडि दौडिए भनेर आफ्नो सुखको अभावले मान्छे मरेको हुन्छ। तपाईँको स्वस्थ शरीर नै तपाईँको सबैभन्दा ठुलो धन हो, तपाईँको मनको शान्ति नै सबैभन्दा ठुलो चयन हो। यो कुरालाई तपाईँले सबभन्दा पहिला ध्यान दिनुहोला। नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। के तपाईँले आफ्नो भान्सा कोठामा नुन प्लास्टिकको बट्टामा, प्लास्टिकको डब्बामा त राख्नुहुन्न? होसियार, प्लास्टिकको बट्टामा, प्लास्टिकको डब्बामा नुन राख्नेहरूले यो भिडियो अनिवार्य हेर्नुहोस्, नराख्नेले पनि यो भिडियो हेर्नुहोस्। होसियारीपूर्वक तपाईँले यो कुरा जान्नै पर्ने हुन्छ। आज म तपाईँलाई नुनको विषयमा एकदमै महत्त्वपूर्ण जानकारी गराउँदैछु, ध्यान दिनुहोला। कतै तपाईँको घरमा नुन, तपाईँले भान्सामा प्रयोग गर्ने नुन, तपाईँले खाने नुन, तपाईँले सेवन गर्ने नुन प्लास्टिकको बोतलमा, प्लास्टिकको बट्टामा, प्लास्टिकको डब्बामा त छैन। होसियार हुनुहोस् है। दरिद्रता पक्का भित्रिनेवाला छ, दरिद्रता आउनेवाला छ। यदि साना साना कुरामा तपाईँले ख्याल गर्नु भएन भने ज्योतिष शास्त्रले के भनेको छ भने, ज्योतिष शास्त्रका अनुसार हेर्ने हो भने नुनलाई चन्द्र सूर्यको कारक मानिन्छ। चन्द्रमा र सूर्यको कारक मानिन्छ नुनलाई। त्यसैले यो ज्योतिष शास्त्रका आधारमा मैले यो कुरा भनिरहेको छु। बिर्सेर पनि तपाईँले तपाईँको भान्सामा राख्ने नुन प्लास्टिकको बट्टामा नराख्नुहोस्। नुन मसला राख्ने भाँडो अक्सर प्लास्टिकै बट्टामा हुन्छ, धेरै भान्साहरूमा देख्न पाइन्छ। तपाईँले प्लास्टिकको भाँडो हटाउनुहोस् र आजदेखि नै तपाईँले स्टिल अथवा अन्य कुनै धातुको भाँडो ल्याउनु पर्ने हो या के गर्नुपर्ने हो, म यस विषयमा बताउँछु है। राहुको पनि कारक मानिन्छ नुन, किनकि राहुले अचानक धन प्राप्ति गराउँछ र यही कारणले नुनलाई राहुको प्रतीक मानिन्छ। सन् 2020 भनेको यो वर्ष पनि राहुको साल नै मानिन्छ। त्यसैले तपाईँले जुन नुन प्रयोग गर्नुहुन्छ त्यो नुन सिसाको बोतलमा वा सिसाको बट्टामा राख्नुहोला। यो सिसाको डब्बा, सिसाको बट्टा एकदमै सफा हुन जरुरी छ। प्लास्टिकको बट्टा, प्लास्टिकको डब्बा, प्लास्टिकको बोतलमा नराख्नुहोला। चम्किलो डब्बा होस्। नुन राख्ने मान्छे नुन त हो भन्यो, नुनले खाइरहेको हुन्छ, बिगारिरहेको हुन्छ भनेर मान्छेको नुन राख्ने भाँडो एकदमै फोहोर हुन्छ। चम्किलो हुन जरुरी हुन्छ, सफा हुन जरुरी हुन्छ। जुन हामीले राखेको नुन बाहिरबाट क्लियरसँग देखियोस्, यो कुरालाई ध्यान दिनु पर्यो। र त्यो नुन राखेको बट्टामा, नुन राखेको डब्बामा सानो दालचिनीको टुक्रा पनि राखिदिनुहोस् है। र घरको जुनसुकै कुनामा पनि त्यो नुनको बट्टा, नुनको डब्बा तपाईँले राख्न सक्नुहुन्छ, तर दालचिनीको सानो टुक्रा अनिवार्य रूपमा मिसाइदिनुहोस्। तपाईँले भान्सा कोठामा पनि राख्न सक्नुहुन्छ, किनकि भान्सा कोठामा महिलाको काम बढी हुने भएकाले र महिलालाई शुक्र मानिने भएका कारणले यसलाई धनलाभ हुने सङ्केतका रूपमा मानिन्छ। घरमा एकदमै आर्थिक समस्या छ, घरमा एकदमै सङ्कट परिरहन्छ, जति दुःख गरेर जति कमाएर ल्याए पनि पैसाको सङ्कट जहिले पनि परेका परे परेका परे परेका परै छ र पाउनु पर्ने पैसा पनि तपाईँले प्राप्त गर्न सक्नु भएको छैन। आउँदै गरेको पैसा आयो भनेको पैसा पनि आएको छैन, अब भोलि भेट आउँछ भन्यो त्यो दिन त्यस्तै। यस्तो समस्या धेरै मान्छेको जीवनमा छ। पैसा रोकिएको रोकिए छ भने पनि तपाईँले यो उपाय अनिवार्य रूपमा गर्नुहोला। आजै तपाईँको भान्सामा भएको नुन कुन भाँडोमा छ सबभन्दा पहिला अहिले यो भिडियो हेर्न साथ गएर चेक गर्नुहोस् र तपाईँले त्यो प्लास्टिकको भाँडोमा छ भने हटाइदिनुहोस् र तपाईँले सिसाको बट्टामा, सिसाको बोतलमा, सिसाको डब्बामा राख्नुहोस्। तपाईँले सोधेको प्रश्न नै नुन कस्तो भाँडोमा राख्नुपर्छ भनेर जान्न जरुरी छ। अब तपाईँको मनमा यो प्रश्न जागेको हुनुपर्छ कि कस्तो भाँडोमा राख्नुपर्छ त। मैले तपाईँलाई का लागि आज यो विषय छनौट गरेको हुँ। नुनलाई कहिल्यै पनि प्लास्टिकको भाँडोमा राख्नु हुँदैन, प्लास्टिकको डब्बामा, प्लास्टिकको बट्टामा, प्लास्टिकको बोतलमा राख्नु हुँदैन। यसले तपाईँको घरमा दरिद्रताले बास गर्छ। नुनलाई तपाईँ सिसाको डब्बामा, कि भनेदेखि सिसाको डब्बामा अब तपाईँले राख्नै पर्ने भयो। अर्को तपाईँले उपाय पनि माटोबाट बनाएको भाँडोमा राख्दा पनि अत्यन्तै शुभ हुन्छ। माटोबाट बनाइएको भाँडोहरू हुन्छ, कतै बिर्को लगाउने बन्द बिर्कोवाला माटोका भाँडाहरू पनि पाइने गरिन्छ कहीँ कतै। तपाईँले माटोको भाँडोमा पनि राख्न सक्नुहुन्छ।
यति सानो कारणले पनि तपाईको घरमा सफलताका ढोकाहरू प्रशस्त खुल्न थाल्छन्, किनभने तपाईको भान्सामा तपाई नुन बिना त केही खाँदै खानुहुन्न, हैन? अनावश्यक धन हानि हुँदैन यसो गर्नाले। यदि तपाईले नुनलाई तपाईले फलाम वा स्टिलको भाँडोमा राख्नुभयो भने शास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार नुनलाई राहु मानिन्छ भने फलामलाई शनि मानिन्छ। तपाई ध्यान दिनुहोस् है, तपाईको नजर कता छ। यदि तपाईले नुनलाई फलामको भाँडोमा वा स्टिलको भाँडोमा राख्नुभयो भने शास्त्र अनुसार के भनेको छ भने नुनलाई राहु मानिन्छ भने फलामलाई शनि मानिन्छ। यसरी तपाईले नुनलाई फलामको बट्टामा, फलामको भाँडोमा राख्दा घरमा यस्तो योग बनिदिन्छ जो शोकको कारण बनिदिन्छ, जुन दुःख र कष्टको कारण बनिदिन्छ। हेर्नुहोस् त, हामीले जान अनजानमा कस्ता गल्तीहरू गरेका छौँ। यसले धन हानि हुन थाल्छ, घरका सदस्यको अचानक दुर्घटना गराउन सक्छ, अचानक हानि हुन थाल्छ मेरो समादरणीय मित्र, अचानकको क्षय भोग्नुपर्ने हुन्छ, अचानकको भय भोग्नुपर्ने हुन्छ है, अचानकको दुर्घटना भोग्नुपर्ने हुन्छ, अचानकको खर्च बेहोर्नुपर्ने हुन्छ र हुने काम पनि, बन्न लागेको काम पनि बिग्रिने र वर्षौं वर्ष त्यही कुरामा धाइरहनु पर्ने, दुःख पाइरहनु पर्ने, हैन, दौडादौड, अरू काम अरू मान्छेका लागि त्यही काम सजिलै भइरहेको हुन्छ, आफ्नो लागि बिग्रिरहने, यस्तो हुन थाल्छ। र फलामको र स्टिलको भाँडोमा नुन राख्दा केही समयसम्म त थाहा नै हुँदैन कि चिन्ता किन बढिरहेछ, भय किन बढिरहेछ, अचानक किन घरमा झैझगडा भइरहेको छ भनेर, हैन। अझ यसको बढी प्रभाव भनेको जब साँझ पर्दै जान्छ नि, झगडा सुरु हुन्छ, तनाव झन्झन झन्झन बढ्दै जान्छ, घर परिवारमा मेलमिलाप घट्दै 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 जान्छ कि यो तपाईले फलामको भाँडोमा वा स्टिलको भाँडोमा नुन राख्नुभयो भने। समाजका मान्छेसँग पनि सुरु सुरुमा थाहै हुँदैन कि तपाईलाई यस्तो, मलाई यस्तो किन भइरहेको छ, जोसँग पनि झगडा सुरु हुने। र यो सबै अवस्थाबाट बच्नको लागि तपाईले नुनलाई प्लास्टिकबाट हटाउनुहोस्, तपाईले स्टिलबाट हटाउनुहोस्, तपाईले फलामबाट हटाउनुहोस् भनेको प्लास्टिकको भाँडो, स्टिलको भाँडो अथवा फलामको भाँडोबाट हटाएर तुरुन्तै आज नै तपाईले यस्तो गल्ती नगर्नुहोस् र तपाईले के गर्नुहोस् कि त माटोको भाँडोमा कि त सिसाको भाँडोमा राख्नुहोस्। र अर्को कुरा, तपाईले काम गर्दा गर्दै नुन भुइँमा खस्नु पनि अत्यन्तै अशुभ मानिन्छ मेरो समादरणीय मित्र। तपाई भान्सामा सम्हालेर काम गर्ने बानी बसाल्नुहोस्, नआत्तिनुहोस्, नहडबडाउनुहोस्। यो काम गर्दा गर्दै नुन भुइँमा खस्नुलाई पनि अत्यन्तै अशुभ सङ्केत मानिन्छ। जुन घरमा लगातार नुन खस्न थाल्छ, कहीँ कतै महिना वर्ष 6 दिनमा, 6 महिना के अरे 6 महिनामा वर्ष दिनमा एकपटक हुने घटनालाई त्यसलाई सामान्य रूपमा लिइन्छ, तर पटक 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 जसरी दुध पटक पटक उम्लिरहन्छ, भाँडो तपाईँको हातबाट खसिरहन्छ, यो अशुभ हो भन्ने गरिन्छ नि, त्यस्तै तपाईँको हातबाट नुन खस्न थाल्छ, नुनको भाँडो खस्न थाल्छ भने पनि त्यो घरमा चन्द्रमा खराब हुन थाल्छ, तपाईँको शुक्र कमजोर हुन थाल्छ। तपाईँ यदि भान्सामा तपाईँको हातबाट तपाईँले भान्सामा बसालेको दुध उम्लिरहन्छ, भाँडो तरकारी पकाउँदा, मैले बताउँदैछु आज तपाईँलाई यो नुनसँग सम्बन्धित जानकारी, पकाउँदा पकाउँदै हैन भाँडाहरू खस्ने, पछारिने, डाडु पन्यौ भाँडा प्लेटहरू खस्ने, हैन भान्सामा के भयो लडाइँ नै पर्यो कि जस्तो गरेर भाँडाहरूको आवाज आइरहने, यस्तो सङ्केत भनेको अशुभ सङ्केत मानिन्छ। त्यस्तै नुनको भाँडो खस्नुलाई पनि एकदमै अशुभ मानिन्छ। चन्द्रमा खराब हुन्छ, तपाईको कुण्डलीमा चन्द्रमा खराब देखिन थाल्छ, तपाईको शुक्र कमजोर हुन थाल्छ, जसकारण यसलाई एकदमै अशुभ सङ्केतका रूपमा मानिन्छ मेरो समादरणीय मित्र। त्यसैले तपाईले संयमता है, एकपटक भयो भने अब दोस्रो पटक नहुन दिने, हुन नदिने बाटो अपनाउन जरुरी हुन्छ। र नुनलाई जहिले पनि छ्याप्प नदेख्ने ठाउँमा राख्नुहोला। भान्साबाट छिर्नासाथ मान्छेको आँखा पर्ने ठाउँमा नराख्नुहोस् कहिल्यै पनि, र पाहुना आउँदा पाहुनाले देख्ने गरी नै बाहिर कहिल्यै पनि नराख्नुहोला नुनलाई। यो एकदमै शुभ मानिन्छ, नदेख्ने ठाउँमा राख्नुलाई शुभ मानिन्छ। यदि तपाईको घरमा वास्तु दोष छ है, वास्तु मिलाउन सक्नु भएको छैन, त्यस्तै तपाईलाई पितृदोष छ तपाईको घरमा भने पनि काँचको गिलासमा पानी राखेर त्यसमा नुन मिसाएर घरको उत्तर पूर्व दिशामा भनेको ईशान्य कोणमा राख्ने गर्नाले पनि पितृदोष र वास्तुदोषबाट हुने समस्या बिस्तारै समाधान हुन जान्छ। तपाईले के गर्ने, सिसाको गिलासमा अलिकति नुन हालिदिने, राख्ने, बिहान उठ्ने, बिहान उठ्ने, त्यसपछि तपाईले सिसाको ग्लासमा अलिकति नुन हालिदिने र ईशान्य कोणमा त्यो राखिदिने। यसो गर्नुभयो भने पनि तपाईको वास्तु दोषहरू बिस्तारै कम हुन्छ। र हरेक हप्ता तपाईले पानीलाई चेन्ज गरिराख्नुहोला। दैनिक सक्नुहुन्छ भने तपाई आजको भोलिपल्ट बिहान चेन्ज गर्नुहोस्, सक्नुहुन्न भने प्रत्येक हप्तामा एकपटक त तपाईले अनिवार्य चेन्ज गर्नुपर्ने हुन्छ। अर्को उपाय दिन्छु म तपाईलाई। एकदमै तपाईलाई खराब वास्तु दोष चलेको छ, एकदमै वास्तु बिग्रिरहेको छ भने काँचको कचौरामा थोरै नुन अनि दालचिनीको टुक्रा र कपुर मिसाएर, भनेको के के गर्ने, काँचको कचौरामा थोरै नुन हाल्ने हैन, त्यसपछि दालचिनीको टुक्रा हाल्ने र कपुर बनाएर तपाईले आफ्नो बाथरुममा राख्नुभयो भने पनि तपाईको घरको खराब वास्तु दोष टाढा हुँदै जान्छ, तपाईको वास्तु दोष निवारण हुँदै जान्छ। यदि तपाईलाई डिप्रेसन छ, एकदमै नकारात्मक कुराहरू मनमा खेलिरहन्छन् हैन, सकारात्मक कुराहरू आउँदै आउँदैन, नकारात्मक कुराहरू तपाईमा हाबी भइराख्छन् भने तपाईले के गर्नुहोस् भने दुईवटा हातमा एक एक चम्चा नुन राख्नुहोस् र 20 मिनट ध्यान वा मेडिटेसन गर्नुहोस्। यसरी तपाईले दुईटा हातमा नुन लिनुहोस्, एक एक चम्चा नुन हाल्नुहोस् र आँखा चिम्लेर ध्यान गर्नुहोस्। र तपाईले आफ्नो भान्सा कोठाको धारामा गएर नकारात्मक ऊर्जा हटोस् भनेर हात पखाल्नु भयो भने पनि तपाईलाई हुने अनावश्यक टाउको दुखाइ बिस्तारै कम हुँदै जान्छ। लगातार हरेक हप्ता तपाईले गर्नुहोला, 3 महिनासम्म यो काम गर्नुभयो भने तपाईलाई अवश्य लाभ मिल्नेछ। आजको लागि सन्दर्भ सामग्री यति नै। कस्तो लाग्यो तपाईको जिज्ञासा प्रतिक्रिया म पर्खेर बस्नेछु। कमेन्ट बक्समा तपाईले सबै भाषामा लेख्नुहोला। सँगै मेरो च्यानललाई सब्स्क्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।